खानेपानी संस्थानले काम गरिराखेको छ र ग्रामीण क्षेत्रहरूमा कार्यरत भ्याली बोर्डले जसरी प्रभावकारी ढङ्गले काम अगाडि बढिराखेको छ, यस सम्मानित सदनमा उठेको जिज्ञासाको आधारमा अझै त्यसलाई सशक्त ढङ्गले त्यसको कार्यक्षेत्राधिकार 77वटै जिल्लामा पुग्ने गरेर हामीले अगाडि कार्य बढाउने तयारी गरिराखेका छौँ। र त्यसै गरी मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य हामी छिटै नै सम्पन्न गर्ने स्पिडमा मन्त्रालय अगाडि बढिराखेको छ। र त्यसै गरी मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण याङ्ग्री र लार्केल पनि यसै पालि निर्माण कार्य अगाडि बढाउने मन्त्रालयले तयारी गरिराखेको छ। सदन सहरी क्षेत्रहरूमा लागत साझेदारीका आधारमा प्रशोधन प्रणाली सहितका मूल ढल प्रणाली निर्माण तथा प्रशोधन आयोजनाहरू कार्यान्वयन गरिनेछ। नगर उन्मुख क्षेत्रहरूमा दिशाजन्य लेदो व्यवस्थापन र विकेन्द्रीकृत फोहोर प्रणाली प्रशोधन प्रणाली निर्माण गरिनेछ। राष्ट्रिय स्तरमा उच्च प्रवृत्तियुक्त एकीकृत मूल ढल प्रणाली विकास गर्न तराई, मधेस र हिमाल पहाड बृहत प्रशोधन सहितको ढल परियोजनाको प्रारम्भिक कार्य अगाडि बढाइएको छ। सम्माननीय सभा अध्यक्ष महोदय, हामीले बढ्दै गइराखेको तीव्रतर गतिमा अगाडि बढिराखेको सहरीकरणको स्पिडलाई मध्यनजर गर्दै सहरहरूमा मुख्यतः सातवटै प्रदेशको राजधानीमा प्रशोधन सहितको ढलको व्यवस्था र खानेपानी आयोजनाको सामूहिक अध्ययनमा हामीले कार्यक्रम तय गरेका छौँ। म यो विषय पनि तपाईँहरूको माझ जानकारी गराउन चाहन्छु। र त्यसै गरी पानीका स्रोतहरूमा मानव सिर्जित प्रशोधन, प्रदूषण न्यूनीकरण तथा सहर क्षेत्रका नदी नालाहरूलाई ढलमुक्त गरी स्वच्छ स्वस्थ नदी नाला, ताल तलैया, जलाशयहरूको रूपमा विकास गर्नुका साथै सम्वर्धन गर्नेछ। आगामी आर्थिक वर्ष 2075-76 राष्ट्रिय सरसफाई अभियान वर्षका रूपमा मनाइनेछ। खुला दिशामुक्त क्षेत्रमा पूर्ण सरसफाई कार्यक्रम स्थानीय तहबाट सञ्चालन गरिनेछ। सहरी तथा राजमार्ग आसपासका क्षेत्रहरूमा हुने यात्रु, आगन्तुक, पर्यटक, सेवाग्राहीहरूको सुविधालाई ध्यानमा राखी सार्वजनिक स्थलहरूमा सुविधा सम्पन्न स्मार्ट शौचालय निर्माणको आयोजना हामीले अगाडि बढाएका छौँ। र यसै गरी अहिले देखिएको बर्खायाममा देखिएको पानी प्रदूषणको समस्या निकै जटिल छ। मुहानहरूमा पानी प्रदूषण हुने, मिनरल वाटरहरूमा विभिन्न किसिमका प्रदूषितहरू भेटिने, जारहरूमा विभिन्न किसिमका प्रदूषितहरू भेटिने यो बजारमा व्याप्त छाइरहेको समाचार हो। र मान्यज्यूहरूले राख्नुभएको जिज्ञासाको स्पिडमा पनि हामीले आगामी कार्ययोजनामा र मुख्यतः खानेपानी मन्त्रालयले खानेपानी र स्वच्छताको क्षेत्रमा नीतिगत रूपमा निर्णय गरेर सबै खानेपानीसँग जोडिएका सबै सेक्टरहरूले हामीले हेर्न पाउनुपर्छ र अनुगमन गर्न पाउनुपर्छ भन्ने उद्देश्यसहित हामी नीति निर्माणमा लागिराखेका छौँ। म यो सम्मानित सदनमा माननीयज्यूहरूलाई के विश्वस्त गराउन चाहन्छु भने क्षेत्राधिकार भन्दा बाहिर रहेको जार र मिनरल वाटरहरूलाई पनि अनुगमन गर्ने गरेर नियम ल्याउने र त्यसलाई कडाइका साथ अनुगमन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सभा अध्यक्ष महोदय, दोस्रो साधनको सीमितताका कारण जिल्लाहरूमा कार्यान्वयन गरिने विकास कार्यक्रमहरू जनअपेक्षा अनुसार समावेश गरी सीमित साधन स्रोतलाई अधिकतम प्राथमिकीकरण गर्ने प्रयास गरिएको छ। वार्षिक विकास कार्यक्रम तयार पार्ने क्रममा कुनै चालु आयोजना छुट्न गएको भए वा नयाँ आयोजना दोहोरिएको भए वा आयोजनाको नाम, ठेगाना र स्रोत फेरबदल भएको भए त्यसलाई संशोधन, परिमार्जित र स्पष्ट गरी विस्तृत कार्यक्रम तयारी गर्ने जमर्को मन्त्रालयले गर्नेछ। अन्तमा खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको समग्र विकासको लागि प्रेरणादायी नेतृत्व दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, खानेपानी तथा सरसफाई मन्त्रालयले प्रस्तावित गरेका नीति तथा कार्यक्रमको स्वामित्व ग्रहण गरी यसलाई तार्किक निष्कर्षमा पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग अनवरत रूपमा अमूल्य सल्लाह सुझाव दिनुहुने माननीय ज्यूहरू तथा सभाध्यक्षज्यू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र भविष्यमा तपाईहरूले दिनुभएका सुझाव सल्लाहलाई एउटा मन्त्रालयको रोड म्यापको रूपमा ग्रहण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय खानेपानी मन्त्री वीणा मगरले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथि 75 असार 21 गतेको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्य रमेशजङ रायमाझी।
मान्य अध्यक्षज्यू, मेलम्ची खानेपानी आयोजनाको ठेकदारलाई दिने भेरिफिकेसन बापत योभन्दा अगाडिको सरकारले 45 करोड रुपियाँ दिने भनेर फाइल खडा भएको थियो र सरकारको मन्त्रीज्यूले त्यसलाई अस्वीकार गरेको भन्ने जानकारी प्राप्त भएको थियो। तर अहिले आएर त्यही खानेपानी मेलम्ची खानेपानीको ठेकदारलाई 1 अरब 6 करोड रुपियाँ भेरिफिकेसन बाबतको पैसा दिने भनेर फाइल खडा भइरहेको छ मन्त्रालय भन्ने जानकारी भएछ। यसको बारेमा मन्त्रीज्यूको जवाफ चाहन्छु। धन्यवाद।
माननीय बद्रीप्रसाद पाण्डे।
सम्मान्य अध्यक्षज्यू, खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 43 करोड 29 लाख विनियोजन गरिएको थियो। यो वर्ष त्यो रकम ह्वात्तै घटेर 19 करोड 2 लाखमा सीमित भएको छ। यसबीचमा गुणस्तर सुधारका कार्यक्रमहरू धेरै प्रभावकारी भएर अब यसमा बजेटको त्यति धेरै आवश्यकता महसुस नगरिएको हो अथवा के हो, म यसमा मन्त्रीज्यूको जवाफ चाहन्छु। र अर्को, खुला दिशामुक्त क्षेत्रहरू पानीको प्रबन्ध नहुँदाखेरि झनै दुर्गन्धित हुने र त्यसले झन ठुलो समस्या रोग निम्त्याउने खतरा देखिन्छ, ठाउँ ठाउँमा हामी त्यो अनुभव गर्छौँ। खुला दिशामुक्त घोषणा गरिएका क्षेत्रहरूमा खानेपानीको प्रबन्धका लागि विशेष त्यस्तो के कार्यक्रम छ, म त्यसको पनि जवाफ चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
तराई र मधेसका क्षेत्रमा जमिन मुनिको पानीको तह अनपेक्षित रूपमा दिनानुदिन घट्दै गइरहेको छ र यो तवरमा घटिरहेको छ कि त्यहाँ विज्ञहरूले यसले चाहिँ ठुलो दुर्घटना, ठुलो समस्या निम्त्याउँछ भन्ने चिन्ता जताइरहेको, अब जनाइरहेको सन्दर्भमा राज्यले यसलाई सम्बोधन गर्नको लागि के कस्तो ठोस नीति अख्तियार गरेको छ? र त्यस्तै पानीको जलस्रोतको दोस्रो धनी राष्ट्र नेपालको राजधानी काठमाडौँमा मानिसहरू जारको पानी किनेर खान बाध्य छन् र त्यो जारको पानीमा पनि दिशामा पाइने कीटाणु फेला परेको छ र त्यसको लागि तत्काल राज्यले कदम चाल्नु पर्थ्यो, तर कुनै किसिमको पहल कदमी नलिएको सन्दर्भमा यो किन चाहिँ जनताको स्वास्थ्यसँग खेलबाड गरियो? यसमा चाहिँ मान्य मन्त्रीजीको जवाब चाहन्छु। धन्यवाद।
माननीय कमला कुमारी ओली।
सम्माननीय अध्यक्ष महोदय, जुन माननीय मन्त्रीज्यूले भन्नुभयो चुनारहित पानीको व्यवस्था गरिरहेका छौँ, आगामी वर्षसम्म पुरा हुन्छ, त्यो एकदम सकारात्मक पक्ष छ, राम्रो लाग्यो। त्यो चाहिँ मेरो प्रश्न थियो, त्यो चाहिँ उत्तर आइसकेको छ। एउटा दिशामुक्त क्षेत्र घोषणा चाहिँ भयो, त्यहाँ चाहिँ सम्पूर्ण दिशा टोयलेट चाहिँ नभएको अवस्था छ। त्यसको लागि चाहिँ अनुगमन गर्न एकदम आवश्यक छ जस्तो लागेर मलाई सुझाव दिन मन लागेर मेरो सुझाव चाहिँ त्यही हो। धन्यवाद।
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, मेरो प्रश्न खानेपानी मन्त्रीज्यूलाई छ। विभिन्न पानीका वितरक कम्पनीहरूमा कीटाणु र कोलिफर्म युक्त पानी सप्लाई गरेको भेटिँदा यो मन्त्रालयले के कदम उठाएको छ?
के ती पानी बन्द गरिएका छन् त? शुद्ध पानीको वैकल्पिक उपायमा के कस्ता पहल भएका छन्? माननीय मन्त्रीज्यूले छर्लङ्ग गरिदिनु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय खानेपानी मन्त्री बिना मगरलाई अनुमति दिन्छु।
पुनः प्रश्नको लागि सर्वप्रथम त मान्य सदस्यज्यूहरूलाई विशेष धन्यवाद। यहाँ उठिएका प्रश्नहरूको स्वरूप सम्भवतः उस्तै उस्तै जस्तो लाग्छ, त्यति धेरै अन्तर म देख्दिनँ र उठेका प्रश्नहरूको भाव सम्भवतः मैले अघिको जवाफमा नै दिइसकेको जस्तो पनि लाग्छ। त्यसकारण मैले धेरै विषय जोडिनँ, तर पनि यहाँ उठेका जेन्युन विषयहरूको सन्दर्भमा राख्नुपर्छ जस्तो लाग्छ। मान्य रमेश सिंहले उठाउनु भएको मेलम्ची खानेपानी परियोजनाको सन्दर्भमा जुन चिन्ता, चासो र जिज्ञासा छ र यो चिन्ता, चासो र जिज्ञासा स्वाभाविक पनि हो, तर खानेपानी मन्त्रालयले तपाईँले उठाउनु भएको 106 करोड दिने विषयमा यो भ्रम मात्रै रहेको कुरो जानकारी गराउन चाहन्छु र मैले खानेपानी मन्त्रालयले यसरी उठेका भ्रमित समाचारहरूको सन्दर्भमा मन्त्रालयगत पत्रकार सम्मेलन गरेर हामीले पहिले नै थप जानकारी गराइसकेको पनि उहाँलाई अवगत गराउन चाहन्छु। सायद अलि अनभिज्ञ हुनुहुँदो रहेछ। र अर्को विषय मेलम्ची खानेपानीको सन्दर्भमा जति हामीले सोचेका छौँ, जति हामीले बुझेका छौँ,
खानेपानीको सन्दर्भमा
वास्तवमा निकै जटिल र निकै सङ्घर्षपूर्ण अवस्थाहरूबाट मेलम्ची खानेपानी परियोजना अगाडि बढिराखेको छ।
जति हामीले सोचेका छौँ, जति हामीले बुझेका छौँ, वास्तवमा निकै जटिल र निकै सङ्घर्षपूर्ण अवस्थाहरूबाट मेलम्ची खानेपानी परियोजना अगाडि बढिराखेको छ।
यो समग्र नेपालीहरूको निम्ति दुर्भाग्यको विषय हो। हामीले हाम्रो मन्त्रालयबाट भलै विगतका कमी कमजोरीहरू र विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै समयावधिभित्रमै मेलम्ची खानेपानी परियोजनालाई सफल पार्नका निम्ति र काठमाडौँवासी जनतालाई मेलम्चीको पानी उपलब्ध गराउनका निम्ति हामी निरन्तर प्रयासरत रहेको पनि जानकारी गराउन चाहन्छु।
यो समग्र नेपालीहरूका निम्ति दुर्भाग्यको विषय हो। हामीले हाम्रो मन्त्रालयबाट भलै विगतका कमी कमजोरीहरू र विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै समयावधिभित्रमै मेलम्ची खानेपानी परियोजनालाई सफल पार्नका निम्ति र काठमाडौँवासी जनतालाई मेलम्चीको पानी उपलब्ध गराउनका निम्ति हामी निरन्तर प्रयासरत रहेको पनि जानकारी गराउन चाहन्छु।
त्यसै गरी खुला दिशामुक्त क्षेत्रको विषय उठेको छ।
त्यसै गरी
हामीले खानेपानी मन्त्रालयले धेरै ठाउँमा दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्था हो र सुझावको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात अनुगमनको विषय पनि उठाउनु भएको छ।
खुला दिशामुक्त क्षेत्रको विषय उठेको छ। हामीले खानेपानी मन्त्रालयले धेरै ठाउँमा दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्था हो र सुझावको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात अनुगमनको विषय पनि उठाउनु भएको छ।
स्वाभाविक रूपमा हामीले प्रयत्नशील रहेर त्यो जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात त्यसका अनुगमनका पक्षहरू छुटेका छन्, जसका कारणले गर्दाखेरि निरन्तर रूपमा
स्वाभाविक रूपमा हामीले प्रयत्नशील रहेर त्यो जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात त्यसका अनुगमनका पक्षहरू छुटेका छन्, जसका कारणले गर्दाखेरि निरन्तर रूपमा
खुला दिशामुक्तको स्पिडलाई त्यहाँका जनताले आत्मसात गर्ने सन्दर्भमा कमी हुन खोजेको अनुभूति हामीले गरेका छौँ।
खुला दिशामुक्तको स्पिडलाई त्यहाँका जनताले आत्मसात गर्ने सन्दर्भमा कमी हुन खोजेको अनुभूति हामीले गरेका छौँ।
सुझावको लागि धन्यवाद। हामी यसका निम्ति पहल कदमी गर्नेछौँ। र त्यसै गरी
सुझावको लागि धन्यवाद। हामी यसका निम्ति पहल कदमी गर्नेछौँ।
जमिन मुनिको पानीको चिन्ता गर्नुभएको छ।
र त्यसै गरी
साँच्चै हो, विज्ञहरूले हाम्रो जमिन मुनिको पानीको सतह घट्दै गएको र यसले निकै विकराल रूप लिने तथ्य पनि पुष्टि गरिसक्नु भएको छ र त्यसको प्रत्यक्ष असर तराई बेल्टमा रहेका जनतालाई पर्ने विषय पनि अवगत गराउन चाहन्छु।
जमिन मुनिको पानीको चिन्ता गर्नुभएको छ। साँच्चै हो, विज्ञहरूले हाम्रो जमिन मुनिको पानीको सतह घट्दै गएको र यसले निकै विकराल रूप लिने तथ्य पनि पुष्टि गरिसक्नु भएको छ र त्यसको प्रत्यक्ष असर तराई बेल्टमा रहेका जनतालाई पर्ने विषय पनि अवगत गराउन चाहन्छु।
र यही स्पिडलाई मध्यनजर गर्दै हामीले कोशी, कमला, कुलेखानी, नारायणी, बागमती, सिक्टा, कर्णाली र महाकालीको पानीहरूलाई तराई बेल्टमा दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका निम्ति मन्त्रालयले योजना तर्जुमा गरेको पनि म अवगत गराउन चाहन्छु।
र यही स्पिडलाई मध्यनजर गर्दै हामीले कोशी, कमला, कुलेखानी, नारायणी, बागमती, सिक्टा, कर्णाली र महाकालीको पानीहरूलाई तराई बेल्टमा दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका निम्ति मन्त्रालयले योजना तर्जुमा गरेको पनि म अवगत गराउन चाहन्छु।
त्यसै गरी तारा देवीज्यू, मान्य तारा देवीज्यूले राख्नु भएको छ फोहोर पानी, त्यस्तै कमलाज्यूले पनि राख्नु भएको छ, रामदीप मान्यज्यूले पनि राख्नु भएको छ।
त्यसै गरी तारा देवीज्यू, मान्य तारा देवीज्यूले राख्नुभएको छ फोहोर पानी, त्यस्तै कमलाज्यूले पनि राख्नुभएको छ, रामदीप
पानीमा, जारमा विभिन्न किसिमका कीटाणुहरूको विषय जो बजारमा आइ पनि राखेको छ र मैले अघि पनि जवाफ दिएँ, हाम्रो क्षेत्राधिकारको हिसाबले खानेपानी मन्त्रालयको क्षेत्राधिकार जार र मिनरल वाटर नभएको पनि अवगत गराउन चाहन्छु।
पानीमा जारमा विभिन्न किसिमका कीटाणुहरूको विषय जो बजारमा आइ पनि राखेको छ र मैले अघि पनि जवाफ दिएँ, हाम्रो क्षेत्राधिकारको हिसाबले खानेपानी मन्त्रालयको क्षेत्राधिकार जार र मिनरल वाटर नभएको पनि अवगत गराउन चाहन्छु।
तसर्थ जार र मिनरल वाटरको अनुगमन पनि हामीले नै गर्न पाउनुपर्छ भन्ने स्पिडमा हामीले छलफल अगाडि बढाइराखेका छौँ।
तसर्थ जार र मिनरल वाटरको अनुगमन पनि हामीले नै गर्न पाउनुपर्छ भन्ने स्पिडमा हामीले छलफल अगाडि बढाइराखेका छौँ।
म यो पनि अवगत गराउन चाहन्छु। र अन्तिममा जुन चिन्ता चासोका साथ खानेपानी मन्त्रालयले
म यो पनि अवगत गराउन चाहन्छु। र अन्त्यमा जुन चिन्ता चासोका साथ खानेपानी मन्त्रालयले
संविधान इङ्गित गरेको मौलिक अधिकारलाई पूरा गर्ने सन्दर्भमा जुन सुझाव सल्लाह केन्द्रित गर्नुभयो त्यसको निम्ति विशेष धन्यवाद।
संविधान इङ्गित गरेको मौलिक अधिकारलाई पुरा गर्ने सन्दर्भमा जुन सुझाव सल्लाह केन्द्रित गर्नुभयो त्यसको निम्ति विशेष धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी मान्य सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। मान्य सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको बैठकमा मान्य सदस्यज्यूहरूले धेरै विषयमा दफावार छलफलको सन्दर्भमा जिज्ञासाहरू राख्नुभएको छ।
सभाको बैठकमा
बजेटको आकारको बारेमा प्रश्न राख्नुभएको छ।
धेरै विषयमा दफावार
आयोजनाहरूमा विनियोजनको सन्दर्भमा प्रश्नहरू जिज्ञासाहरू राख्नुभएको छ।
जिज्ञासा राख्नुभएको छ।
बजेट कार्यान्वयनको सन्दर्भमा जिज्ञासाहरू राख्नुभएको छ। कर प्रणाली र कर व्यवस्थापन सम्बन्धमा पनि जिज्ञासाहरू राख्नुभएको छ र अरू केही बजेटको संघीयताको पाटो, समावेशिताको पाटोमा पनि जिज्ञासा राख्नुभएको छ। तिनीहरूलाई म निर्धारित समयभित्रै रहेर त्यसमा आफ्नो धारणा स्पष्ट गर्ने अनुमति चाहन्छु। बजेटको आकारको बारेमा मैले यसअघि पनि सम्मानित सभालाई भनिसकेको छु। हामीले 761वटा सरकारका बजेट निर्माण गरेका हौँ। यद्यपि त्यसको पूर्ण खाका सम्बन्धित प्रदेश र स्थानीय तहले नै गर्नुभयो, तर राजस्वको बाँडफाँड, सशर्त अनुदानको बाँडफाँड, समानीकरण अनुदानको बाँडफाँड, समपूरक र विशेष अनुदानको बाँडफाँड र ऋण उठाउन सक्ने क्षेत्र सीमाको बाँडफाँड समेत सङ्घ, प्रदेश र स्थानीय तहमा हुँदाखेरि राजस्व मात्रै बाँडिएको छैन, खर्च गर्ने खर्चको आकार पनि बाँडिएको छ र आन्तरिक ऋण उठाउने क्षेत्र पनि बाँडिएको छ। एकै ठाउँ आइराखेको बजेट 761 ठाउँमा बाँडिँदाखेरि स्वाभाविक रूपमा आफ्नो सङ्घको आकार अलि सानो हुने नै भयो। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। तर सानो भनिए पनि यो वास्तवमा आकार सानो छैन। चालु वर्षको बजेट संशोधित अनुमान 10.5 खर्ब जतिको हो र हामीले झन्डै 13.5 खर्बको बजेट अनुमान गरेका छौँ। त्यो गर्नको लागि झन्डै झन्डै 35%ले राजस्व, थप राजस्व उठाउने हामीले परिकल्पना गरेका छौँ। बजारमा उपलब्ध हुने बचतको झन्डै आधी जति सरकारले परिचालन गरेर विकास निर्माण गर्ने कुराहरू गरिराखेका छौँ। त्यसो हुनाले यो बजेट खर्च गर्न सकियो आगामी वर्षको भने यसलाई हामीले सानो मान्न सकिने स्थिति छैन। यो बजेट उपयुक्त आकारको छ। बरु हामी छलफल कार्यान्वयन कसरी प्रभावकारी बनाउने भन्नेमा लिएर जान सक्छौँ। बजेटमा प्रादेशिक सन्तुलनको प्रसङ्ग उठेको छ।